आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा बीच एकता भयो, यसलाई कसरी हेर्नुपर्छ सरले?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रलाई ठग्ने ठगहरूको एउटा समूह हो। तपाईँले रास्वपा र विवेकशील जुन गठन भन्नुभयो नि, यो के हो भन्नुहुन्छ भने मुलुक ठग्न आएको चाहिँ एउटा विदेशीको चाहिँ विदेशीका चाहिँ नि एजेन्डाहरूलाई कार्यान्वयन गर्नका निमित्त आएका पार्टीहरू हुन् यी पार्टीहरू।
वैकल्पिक शक्ति भनिएको छ।
त्यस कारणले कहाँ वैकल्पिक, के को वैकल्पिक हुन्?
फेरि
वैकल्पिक पार्टी सभापति अहिले नखुमा बस्थे।
हिजो राजावादीको आन्दोलन थियो, धमाधम राजावादीलाई पक्राउ गर्यो, राजावादीले आन्दोलन गर्न नपाउने हो?
यता सुन्नुहोस्, पहिला कुरा ती राजावादी हुन् कि होइन, हामीले त्यो विषय बुझ्नुपर्छ क्या। अनि
आन्दोलन गर्ने राजावादी हुन सक्दैन।
राष्ट्रिय झन्डा बोकेर अनि आन्दोलन गरिन्छ, त्यो चेतना छैन। फौजदारी संहिता, हाम्रो फौजदारी संहिताले के भन्छ? राष्ट्रिय झन्डा बोकेर आन्दोलन मुर्दाबादको नारा लाइन्छ भने त्यो ती राजावादी कसरी हुन्छ?
तर केही समय अगाडि एमाले नै त्यही कार्यक्रम गर्यो, एमाले कार्यक्रम गर्यो, मार्च पास गर्यो, राजावादीलाई चाहिँ कार्यक्रम गर्न दिएन,
होइन नि, कार्यक्रम दिने प्रश्न होइन। राष्ट्रिय झन्डाको दुरुपयोग गर्नु हुँदैन। त्यो राष्ट्रिय झन्डाको दुरुपयोग गर्ने कहिले पनि राजावादी हुन सक्दैन, कहिले पनि राष्ट्रवादी हुन सक्दैन, कहिले पनि देशभक्ति हुन होइन, होइन, अनुमतिको प्रश्नै भएन।
कार्यक्रमको अनुमति गर्न दिएन, अनुमति दिएन भन्ने कुरा आयो।
जब त्यहाँ मैले पनि हेरेँ, जसले राष्ट्रिय झन्डाको दुरुपयोग गर्छ त्यो राष्ट्रवादी हुनै सक्दैन, देशभक्ति हुनै सक्दैन, क्या अरे राजावादी हुनै सक्दैन, नैतिकवान हुनै सक्दैन र चरित्रवान पनि हुनै सक्दैन। जसले राष्ट्रिय झन्डालाई चाहिँ मुर्दाबाद र जिन्दाबादको नारामा सीमित गर्छ त्यो यो मुलुकको नागरिकको हैसियत पनि प्राप्त गर्न सक्दैन, एउटा नैतिक दृष्टिकोणले हेर्ने हो भने। अनि तिनलाई तपाईँ राजावादी भन्नुहुन्छ,
दर्शक पनि यति बेला हाम्रो सामु राजनीतिक विशेषज्ञ डाक्टर महेन्द्र जङ शाहजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ।
बुझ्नु भएन?
राप्रपाले पनि आन्दोलन गर्ने भएको छ अब।
राप्रपाको विषय नै चर्चै नगरौँ। राप्रपामा तपाईँले त्यो पार्टी बन्न लायक, नेता बन्न लायक त्यहाँ कुनै पनि मान्छे छैन। त्यहाँ कोही कसले तिनीहरूलाई तपाईँले मान्छे भन्नुहुन्छ?
ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन।
के आधारमा मान्छे भन्नुहुन्छ भन्नुहोस् त?
हिजो दुर्गा प्रसाईले पत्रकार सम्मेलन राखेको थियो सर, त्यहाँ के भन्यो भने पूर्व राजा ज्ञानेन्द्र शाह भनेको कुनै चिया बगानमा गएर रमाउने होइन, पृथ्वीनारायण शाहले तरवार बोकेर देशलाई एकीकरण गरेको हुन्, राजा पनि सडकमा आउनु पर्यो जस्तो अभिव्यक्ति दिएका छन् दुर्गा प्रसाईले।
होइन, यसो राजा पृथ्वीनारायण शाहको पालामा विश्वमा चारवटा मात्रै साम्राज्य थिए। पाँचौँ साम्राज्य पुनः स्थापना गर्नका निमित्त राजा पृथ्वीनारायण शाहले हतियार उठायो होला। त्यो 19औँ शताब्दीको क्या अरे तपाईँको चाहिँ पूर्वार्धतिर त्यो क्रिया भएको थियो होला। आज 21औँ शताब्दीको उत्तरार्धमा हतियार ल्याएर राजा आयो भन्ने चेतनाले कुनै कसैको चेतनाले कसैको ज्ञानले बोल्यो भने अनि त्यसको खण्डन गर्न आवश्यक हुन्छ।
सडकमा आउनु पर्यो भन्ने होला राजा,
अनि राजा सडकमा आएर राजसंस्था पुनर्स्थापना हुन्छ अरे? चेतना हेर्नुहोस् न, योग्यता हेर्नुहोस् न। त्यस कारणले यस्ता योग्यताहीन, चेतनहीन, ज्ञानहीन, क्षमताहीन, बर्खतहीन अहिले के के नववादीहरूले तपाईँको चाहिँ हिजो काङ्ग्रेस एमाले माओवादीको क्या जुठो पिरो खाएर अहिले राजावादी भएका केही नववादीहरू के पनि भन्छन् भने 47 सालको संविधान पनि होइन, 19 सालको संविधान सुधार गरेर ल्याउनुपर्छ भन्छ। त्यो ल्याउँ भन्नुको अर्थ के हो? राजा निरङ्कुश छन्, राजा तानाशाही छन्, राजा अझै पनि निरङ्कुशताको चाहिँ क्या छडी हान्न तयार बनाउनुपर्छ राजालाई भनेर त्यो राजाको बदनाम गरेको हो, राजाको समर्थन गरेको हो। आज 21औँ शताब्दी हो, मान्छेको चेतना प्रविधियुक्त भइसकेको छ। मान्छेको चेतना के अरे पृथ्वीमा मात्रै सीमित छैन, अहिले ग्रह उपग्रहमा के अरे प्रसारित भइराखेको छ। अहिले पनि हामीले 16औँ 17औँ शताब्दी, 18औँ 19औँ शताब्दीको चाहिँ के अरे पाश्चात्य दर्शनले स्थापित भएको राजसंस्थाका राजतन्त्रको क्यारेक्टरलाई चाहिँ नेपालको चाहिँ शाहवंशको क्यारेक्टरसँग तुलना गऱ्यौँ भने नेपालको शाहवंशको राजसंस्थात्मक जो नागरिकतन्त्र थियो, जोसँग देशभक्ति थियो, जोसँग राष्ट्रभक्ति थियो, जोसँग नागरिक मैत्री भूमिका थियो, त्यो भूमिकाको परिणाम के हुन्छ?
संवैधानिक राजा ल्याएर के गर्ने भन्छन् कतिले।
हो, त्यो अहिलेको प्रश्न संवैधानिक होइन, अहिले राज संस्था मात्रै ल्याउने हो, बुझ्नुभयो कि नि? राजा आफैमा संवैधानिक हुन्छ, आफैमा सार्वभौमसत्ता सम्पन्न हुन्छ, आफैमा राजकीय हुन्छ, आफैमा सार्वभौमसत्ता सम्पन्न राजा हुन्छ। राजाका विषयमा चाहिँ के अरे संवैधानिक भनेर गीत गाउने, राजाका विषयमा निरङ्कुश राजतन्त्र के अरे पश्चिमाहरूको ठालु तन्त्रले स्थापना गरेको राजतन्त्र जस्तो ल्याउने, अनि 19 सालको संविधान संशोधन गरेर ल्याउनुपर्छ भन्ने, यी भनेका के हुन् भने अज्ञानताका महारथीहरू हुन्। यिनीहरू नववादी हुन्, यिनीहरू टपरीवादी हुन्, यिनीहरू टोरीवादी हुन्, यिनीहरू रसमुल्लावादी हुन्, यिनीहरू भुइँफुट्टावादी हुन्।
फेरि राजा विभिन्न तरिकाले ल्याउँ भन्छन्, कोही राजा आन्दोलनबाट ल्याउँ भन्छन्, कोही जनमत सङ्ग्रह गरौँ भन्छन्।
त्यस कारणले होइन, राजा कसरी आउँछन् भने जन्मसङ्ग्रहबाट होइन राजा आउने। राजा आउने भनेको विषय के हो भने चाहे जनआन्दोलन होस् चाहे आन्दोलन होस्, त्यो आन्दोलनको प्रकृति के हुन्छ भने मुलुक पनि बचाउने नागरिक पनि बचाउने प्रकृतिको आन्दोलन हुन्छ। बुझ्नुभयो कि भएन?
निर्वाचनबाट राजा आउने भन्ने विषय होइन। अहिलेको राज संस्थागत शासन प्रणालीका सन्दर्भमा के एउटा मान्यता छ भने जसरी गैर संवैधानिक तरिकाले विदेशीको कलो खाएर मुलुकबाट राज संस्थाको पुनः के अरे राज संस्थालाई चाहिँ विस्थापित गर्ने काम भयो, त्यसको प्रतिनामस्वरूप जसरी राज संस्थालाई हटाइयो त्यही ढङ्गले चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने प्रश्न हो। दुर्गा प्रसाईले जेठ 15 गते चाहिँ यहाँ तिनकुनेमा जुन कार्यक्रम गर्न खोजेको थियो नि, चैत 15 गते हो जेठ 15 गते, त्यसको अघिल्लो दिन राजेन्द्र लिङ्गदेल, तपाईँले भनेका नाम गरेको राजेन्द्र लिङ्गदेल सहितका अरू व्यक्तिहरू खड्गप्रसाद ओलीसँग कहाँ भेट गरेका थिए भन्ने कुरा बुझ्नु न पहिला।
दुर्गा प्रसाईले त अहिलेको सरकारलाई प्रशंसा गरेका छन्, योभन्दा अगाडिको केपी ओली सरकारले हाम्रो सुन्थेन।
होइन, सुन्नुहोस्, त्यो प्रसङ्ग मैले अघि तपाईँलाई एउटा कुरा भनिसकेँ, जो मान्छे योग्यताका दृष्टिकोणले चर्चा गर्न लायक हुँदैन, क्षमताका दृष्टिकोणले चर्चा गर्न लायक हुँदैन, विचारका दृष्टिकोणले चर्चा गर्न लायक हुँदैन, त के अरे तपाईँ हरकतका हिसाबले तपाईँ चाहिँ चर्चा गर्न लायक हुँदैन, ती व्यक्तिहरूको विषयमा चर्चा गर्न सान्दर्भिकै छैन क्या।
अहिलेको सरकारले राजावादीको कुरा सुने हो, वार्तामा बोलाउनु सही हो?
सरकार हो भने सबैको कुरा सुन्नुपर्छ, किन राजावादीको मात्र सुन्नु?
केपी ओली सरकारले त बोलाएन कहिले, केपी ओली प्रधानमन्त्री हुँदा।
कसले होइन, कसले बोलायो कसले बोलाएन भन्ने प्रसङ्ग भन्दा पनि यदि सरकार हो भने जनताका कुराहरू सुन्नुपर्छ, नागरिकका कुरा सुन्नुपर्छ, राजनीतिक दलका कुराहरू सुन्नुपर्छ, भिन्न विचारहरू सुन्नुपर्छ, भिन्न विचारहरूको पनि सम्बोधन गर्नुपर्छ। त्यो बल्ल सरकारको भूमिका हुन्छ क्या।
अहिलेको सरकारले राजावादीलाई सुने जस्तो लाग्छ?
तुलनात्मक रूपमा उखान साम्राज्यको भन्दा अहिलेको सरकार चाहिँ यो शून्य मामिलामा चाहिँ सकारात्मक छ भन्ने मात्रै बुझौँ न। अहिले
माग पुरा गर्ला त हिजो राप्रपाले
गर्ला नगर्ला त्यो तपसिलका कुरा हो, पोलिटिकल एजेन्डा पोलिटिकल डिस्कोर्सबाट एड्रेस होला, तर माग मात्रै सुन्ने क्रिया जुन गर्यो त्यो कुरा चाहिँ लोकतन्त्रको सकारात्मक पक्ष हो।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील मात्र मिलेका छैनन् कि कुलमान घिसिङ र खगेन्द्र सुनार मिलेका छन्, सीके राउत रेशम चौधरीहरू मिलेका छन्। यो के कारण होला सर यो मिलेको?
होइन, यो जसको जुन जुन स्तर छ नि, जुन जुन चरित्र छ नि, जुन जुन चाहिँ नि के अरे तपाईँको चाहिँ आदर्शता छ नि, ती ती व्यक्तिहरू मिल्ने हुन् क्या। जस्तो रमेश के अरे रेशम चौधरी, रेशम चौधरीको क्यारेक्टर र म भन्दिनँ उहाँहरूको क्यारेक्टर, तपाईँ एकचोटि एउटा अनुसन्धान तरिकाले हेर्नुहोस् त, रेशम चौधरीको क्यारेक्टर र सीके राउतको क्यारेक्टरका बिचको भिन्नता के छ पहिला त्यो छुट्याउनुहोस् न।
सीके राउत यो पार्टीहरू एकीकरण हुनुको कारण चाहिँ थ्रेसहोल्डको लागि हो।
चाहे तपाईँ व्यक्तिगत होइन, तपाईँको व्यक्तिगत क्यारेक्टर नै हेर्नुहोस् न, उद्देश्य त्यो थ्रेसहोल्ड होइन नि, उद्देश्य मुलुकको राष्ट्रिय एकता बचाउनु हो, मुलुकको देशभक्ति बचाउनु हो, ती विषयमा चाहिँ एकता भएको छ,
अर्को एउटा प्रश्न आएको सर,
एकता त्यसमा हुन्छ। त्यस कारणले के बुझ्नुहोस् भने जो जसको जे जेमा जो जस्तो प्रकृतिको योग्यता हुन्छ त्यही त्यही योग्यताहरूको बिचको मिलाप हुने हो क्या।
जसो अब बालेन शाहले के गर्लान्, हर्क साम्पाङले के गर्लान्, रवि लामिछानेको पार्टीमा मिल्छन् होला कि भन्ने प्रश्न भइरहेछ।
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने कसले आफूलाई कुन कुन ढङ्गबाट परिभाषित गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ, बुझ्नुभयो कि भएन? अब बालेन शाहलाई कसले पत्याउँछ? सिंहदरबार जलाउनु पर्छ भनेर के अरे सिंहदरबार जलाउन प्रयत्न गर्ने आज होइन, तर इतिहासको एक दिन त्यो कठघराले उहाँलाई खोज्छ। तपाईँले बुझ्नुभयो नि?
त्यो बालेन शाहको क्रेज देख्नुपर्छ नि सामाजिक सञ्जालमा।
कसले कतिवटा चाहिँ फेक आइडी खोलेका छन् त्यो हेर्नु भएको छ?
बालेन शाहको क्रेज,
फेक आइडी खोलेर अनि क्रेज बढेको मान्नुहुन्छ
Balen Shah is king of Nepal भन्छन् फेसबुकमा।
कसले? हो त्यो भन्ने हो, त्यही चेतनाका मान्छे, त्यही योग्यताका मान्छे, त्यही दक्षताका मान्छेले भन्ने भन्छन्, बुझ्नुभयो नि? नागरिकले कहिले पनि त्यो कुरा स्वीकार गर्दैन। हामी नेपाली जनतालाई के निवेदन गर्छौँ भने नेपाली जनता अब नागरिकको हैसियतबाट विवेक प्रयोग गर्नुपर्छ।